के तपाईहरूलाई कालोबजारी गरेर ग्यासको महँगो मूल्यमा बिक्री गरिरहेको थाहा छ भने 1137मा निःशुल्क फोन गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई जानकारी गराउनुहोस्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एलपी ग्यासको अवैध कारोबार भएको जानकारी पाएमा तत्काल खबर गर्न आम उपभोक्तालाई आग्रह गरेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अभावलाई बहाना बनाउँदै ग्यासको कालोबजारी, कृत्रिम अभाव र महँगो मूल्यमा बिक्री बढेको गुनासो आएपछि विभागले यस्तो अपिल गरेको हो। विभागले कुनै पनि अवैध गतिविधिबारे सूचना भए 1137 नम्बरमा निःशुल्क फोन गरेर जानकारी दिन अनुरोध गरेको छ। देशभरबाट सहज रूपमा सम्पर्क गर्न सकिने उक्त नम्बर मार्फत प्राप्त सूचनाका आधारमा अनुगमन र कारबाहीलाई तीव्र बनाइने जनाएको छ। पछिल्ला दिनमा खाना पकाउने ग्यासको अभाव बढ्दै जाँदा केही व्यवसायीले सिलिन्डर लुकाउने, अत्याधिक मूल्य असुल्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने गतिविधि गरेको पाएको विभागले जनाएको छ। यस्ता कार्य नियन्त्रणका लागि उपभोक्ताको सक्रिय सहभागिता आवश्यक रहेको विभागको भनाइ छ। नेपाल आयल निगमले आधा सिलिन्डर मात्र बिक्री गर्ने व्यवस्था मिलाए पनि बजारमा ग्यास अभाव कायमै छ। विभागले अनुचित व्यापारिक क्रियाकलाप सञ्चालन गरेको पाइएमा उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कडा कारवाही गरिने चेतावनी दिएको छ। हाल विभागले देशभर स्थलगत अनुगमन तथा निरीक्षणलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा कैफियत भेटिए तत्काल कारवाही भइरहेको जनाएको छ। यसैबीच सोमबार ललितपुरको हरिसिद्धि स्थित गोदाममा ग्यास लुकाएको पाएपछि श्रीराम ग्यास उद्योगलाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। सो स्थानबाट 14.2 किलोग्राम तौलका 6377 सिलिन्डर बरामद गरिएको विभागले जनाएको छ। विभागले ग्यास उत्पादक तथा वितरकलाई कानुन अनुसार पारदर्शी रूपमा कारोबार गर्न र कुनै पनि गैर कानुनी गतिविधिमा संलग्न नहुन सचेत गराएको छ।